10 वर्ष जनयुद्धको कमान्ड गरेर शान्तिपूर्ण राजनीतिमा पनि उत्तिकै चलाखीपूर्ण राजनीति गरिरहेका प्रचण्ड आफू अनुकूल मान्छेहरूलाई काखी च्याप्न र प्रतिकूल मानिसहरूलाई किक आउट गर्न कति माहिर छन् भन्ने आजको विप्लवसँगको भेटले पुष्टि गर्दछ। अहिले पार्टी राजनीतिमा विप्लव जतिको आवश्यक व्यक्ति प्रचण्डलाई अरू छैनन्। जनार्दन शर्माले आफू विरुद्ध सिंगौरी खेलिरहेका बेला उनलाई तह लगाउनकै लागि विप्लवलाई फकाउनु पर्ने बाध्यता प्रचण्ड सामु छ। संविधान जारी हुनुभन्दा पहिले नै प्रचण्ड नामक जनयुद्धका कमान्डर संसदीय दलदलमा फसे। अब यिनीबाट पार लाग्दैन भनेर पार्टी नै फुटाएर हिँडेका विप्लव अहिलेसम्म प्रचण्डका लागि आवश्यक परेका थिएनन्। तर पार्टी झन्झन खुम्चिँदै गएपछि र भएका नेताहरू पनि आफै विरुद्ध लाग्न थालेपछि उनीहरूलाई ठिक लगाउने पात्र विप्लव नै हुन् भन्ने ठम्याइसहित प्रचण्ड विप्लव फकाउने अभियानमा लागेका छन्। विप्लवलाई फकाउन आज प्रचण्ड हरिसिद्धि स्थित उनकै घरमा पुगे। विप्लवले छेउमा रहेको सल्लो धोपीको गुच्छा दिएर प्रचण्डलाई स्वागत गरे। प्रचण्ड आफ्नो घरको दैलोमा आउँदा विप्लव कति खुसी थिए तस्बिरमै झरल देख्न सकिन्छ। विप्लव यति पुलकित भए कि आफू बस्ने कुर्सीमा प्रचण्डलाई राखे अनि विप्लव चाहिँ अतिथि बस्ने कुर्सीमा हात मोल्दै बसे। जे भए पनि विप्लवको सुप्रिमो कमान्डर थिए प्रचण्ड। फलत उनले आफ्नो हैसियत बिर्सेनन् र आज आफ्नो घरमा पहिलो पटक प्रचण्ड आउँदा सोही आदर भावमा सम्मान अर्पण गरे। सुरुमा करिब 15 मिनेट पारिवारिक छलफल र नेकपाका टिमसँग परिचय गरेका थिए। त्यसपछि प्रचण्ड र विप्लवले आधा घण्टा समसामयिक राजनीतिक विषयमा छलफल गरे। झन्डै 45 मिनट समसामयिक राजनीति, पार्टी एकता, समाजवादी मोर्चालाई थप प्रभावकारी बनाउने विषयमा उनीहरूले छलफल गरेका छन्। छलफलपछि प्रचण्डलाई विप्लवले आफूले सञ्चालन गरेको कृषि फार्म धान खेती पनि देखाए। विप्लवले यहाँ 5 रोपनी जग्गा भाडामा लिएर कृषि कर्म गरिरहेका छन्। आजको छलफलमा पार्टी एकतालाई निष्कर्षमा पुर्याउन र समाजवादी मोर्चालाई थप प्रभावकारी बनाउने विषयमा सकारात्मक छलफल भएको दुवै पक्षले दावी गरेका छन्। तर एकताका लागि मोडालिटी र समय तालिका नै बनाएर अगाडि बढ्ने विषयमा भने छलफल नभएको उनीहरूको जिकिर छ। माओवादीको साउन 19 गते सम्पन्न स्थायी कमिटी बैठकले नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। अब बस्ने पदाधिकारी बैठकले एकता समायोजन समिति गठन गर्ने माओवादी तयारी छ। नेकपाले पनि भदौ 22 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। सोही बैठकबाट माओवादीसँग एकताको विषयमा निर्णय लिनेछ। 2069 सालमा पार्टी विभाजन हुँदा विप्लव मोहन वैद्यतिर लागेका थिए। 2073 सालमा वैद्यको पार्टीबाट पनि अलग भएपछि विप्लव एकीकृत जनक्रान्तिमा लागे। क्रान्ति असफल भएपछि क्रान्ति र उत्पादन सँगसँगै लैजानुपर्छ भन्ने नीतिका साथ उनी अगाडि बढेका छन्। 2077 सालमा फागुनमा सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएका उनी माओवादी घटकसँग एकता गर्ने पक्षमा उभिएका छन्। तर उनीसँगका खड्गबहादुर विश्वकर्माहरू पार्टी एकताका विषयमा असहमत छन्। समाजवादी मोर्चाका संयोजक समेत रहेका विप्लव पछिल्लो समय कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गर्दै आएका छन्। माओवादीमा प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच अन्तर्विरोध बढ्दै गइरहेका बेला दुई शीर्ष नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेट जे जस्तो भए पनि आज प्रचण्ड विप्लव फकाउन सफल चाहिँ भएकै देखिन्छन्। विप्लवको भावभङ्गीले यस्ता धेरै विषयहरूमा अनुमान लगाउन सहज बनाएको छ। यता पार्टीभित्र जनार्दन शर्माले नेतृत्व आफूलाई दिनुपर्ने माग राखेर विद्रोही अभिव्यक्ति दिइरहेका बेला प्रचण्ड विप्लव फकाउने अभियानमा सक्रिय बनेका छन्। यसअघि पनि पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठले विप्लवसँग एक चरण वार्ता गरिसकेका छन्। साउन 21 गते नारायण काजी श्रेष्ठकै घरमा उनीहरूबीच वार्ता भएको थियो। पार्टी एकताका सन्दर्भमा विप्लवबाट सकारात्मक सन्देश पाएपछि उनकै रिपोर्टिङ अनुसार आज प्रचण्ड विप्लव फकाउन हरिसिद्धि पुगेको हुन सक्छ। प्रचण्ड र विप्लवको झाँगिदो सम्बन्धले चाहिँ जनार्दन शर्मालाई थप बिच्काउने हो या थिग्र्याउने हो, त्यो आउने समयले देखाउला।